र के भने नेपाल सरकारले यतिमा धान किन भनेर निर्देशन दिने, बजार मूल्यभन्दा बढी तोक्ने, अनि यो त महँगो पर्छ त, बजारमा यतिमा यति छ, हामीले यति कसरी किन्ने भन्दाखेरि त्यो फरक रकम त हामी दिन्छौँ नि भनेर ललिपप पनि देखाउने। हामी बबुरो, राज्यको निर्देशन त फेरि मान्न पर्यो, हामीले किन्ने, फरक रकम बजेट मार्फत पनि घोषणा हुने, तर कहिले नआउने, कहिले नआउने। त्यसैले त्यो विषयमा पनि गम्भीरताका साथ सोचिदिनका लागि म अनुरोध गर्छु। अनि चाडपर्व लक्षित कार्यक्रममा छुट पनि दिए भन्ने, दिँदाखेरि घाटा हुन्छ नि भन्दा त्यो फरक रहेको रकम त सरकारले दिइहाल्छ नि। गर्दा गर्दै झन्डै 1.5 अर्ब पुगिसकेको माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, कहिले पाउने हो? हामीलाई रकम चाहिन्छ भन्दैनौँ हामी, नदिनुहोस् ठिक छ, तर कम्पनीको प्रशासनिक खर्च र व्यापारिक खर्च राज्यले बेहोर्छ, बेहोर्नुपर्छ, बेहोर्छ भन्नुहुन्छ भने हामीलाई केही पनि चाहिएन, बेहोरोस्, आफै चलाउँछ, राज्यले चलाउने हो, चलाउँछ, केही भएन। तर यसो पनि गर उसो पनि गर भन्ने, तर कहिले पनि अलिकति मित्रवत रूपमा राज्यकै सम्पत्ति हो, यसलाई पनि हामीले जोगाउनुपर्छ भन्ने दृष्टिबाट राज्यले सरकारले नहेरेको हामीले महसुस गरेका छौँ।